Everyone, नमस्ते and Jojolopa, welcome back to our another video. हजुर सन्चै हुनुहुन्छ आशा छ, अनि हामी पनि सन्चै छौँ। अनि आजको दिनको सुरुवात चाहिँ बिहान मर्निङदेखि सुरु गरिरहेको छु।
कति बजेछ आज?
सो अहिले चाहिँ 8 बज्न गइरहेको छ, बिहानको कामसाम सकेर। अनि आजको दिन भन्नाले बिहान नै घाम लागिरहेछ, हेर्नु सक्नुहुन्छ यस्तो घाम टिटिटी लागिरहेछ। अब गर्मी सुरु भइसक्यो भन्दा भइहाल्यो। अनि अब हामी बिहानको सुरुवात तातो पानीबाट सुरु भयो। सो हजुरले चिया पानी खाइसक्नु होला, हाम्रो देश स्टार्ट भइरहेछ तातो पानीबाट। सो अब खानाहरू रेडी बनाउनु गइरहेको छु म। सो हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा छ। अनि एक्चुली आज चाहिँ होइन हामीहरूको चाहिँ एकदम स्पेसल डे छ। सो हजुरले चाहिँ भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, के स्पेसल डे भयो भने त्यो लास्टमा हजुरले थाहा पाउनुहुन्छ। एन्ड हामी चाहिँ घरमा चाहिँ हस्बेन्ड म मात्रै छौँ, बाबा चाहिँ तातोपानी जानुभएको छ 1 विक्सको लागि। सो 1 विक्सको आउनुहुन्छ। सो अब हामीहरू चाहिँ के के गर्छौँ, कसरी हाम्रो स्पेसल दिन चाहिँ कस्तो हुनेछ भन्ने कुराहरू चाहिँ हजुरले भिडियोमा हेर्नुहुन्छ। So keep watching everyone. Everyone, म चाहिँ अब खानाको लागि प्रिपेयर गर्नु गइरहेको छु। म खाना चाहिँ अब यस्तै साधारण सिम्पल, बिहान बिहान त अब यस्तै त हुन्छ नि होइन, साग सब्जी, हरियो साग सब्जी। अनि अब मेरो हस्बेन्ड चाहिँ तल जानुहुन्छ ग्यारेजमा हाँसलाई खोल्न, चाराहरू दिन। सो
ल गाइस, म अब हाँस खोल्न गइरहेको छु तल, अनि त्यसपछि तपाईँहरूलाई म सबै कुरा देखाउने छु अब त्यहाँ। अनि हजुर गाइस, हाम्रो हाँस जाने बाटो यही हो। म हाँस खोल्न गइरहेको छु, तपाईँहरूलाई देखाउने छु, कस्तो लाग्छ भन्नु होला। साथी, हाँसको लागि पानीको लागि तयारी गर्दैछु। अब हाँसलाई पानी हालिदिनु पर्यो, दाना हालिदिनु पर्यो। दाना यता भइसकेछ। अब म एकछिनमा हाँस खोल्छु अनि तपाईँलाई देखाउँछु। हेर्नुहोस् साथी, हाम्रो हाँसहरू सबै निस्किराखेको छन् दाना खानुको लागि। बिहान बिहान खोलिदिनु पर्छ। यो हाँसको बारेमा मैले के भन्न चाहन्छु भनेपछि यो हाम्रो हाँस पहिलेदेखि नै हामीले पालेको, बेच्नको लागि होइन कि खानको लागि पालेको हामीले। अनि अब यिनीहरूको सिजन पनि भयो यो प्रोडक्सन। अब यो फागुन महिनादेखि असारसम्म हुन्छ यिनीहरूको। अन्डा दिएर चल्ला निकाल्छन्। यिनीहरूको अन्डा दिएर चल्ला निकाल्न बहुत लामो समय, लगभग 30 देखि 35 दिन त कम्प्लिट मिनिमम पनि लगाउँछ, अनि बल्ल तयारी हुन्छ। ल हाम्रो हाँस कस्तो लाग्यो कृपया तपाईँहरूले पनि यसको चाहिँ भनिदिनु होला। टास्क कम्प्लिट गरेर आएँ। मेरो वाइफ चाहिँ सरसफाइ अभियानमा जुट्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ भन्नुहोस् त तपाईँ?
यो धुन सक्यो, सुमनले लगिदिनु भएन हाँसलाई।
ए अहिले एकछिनमा लगिदिन्छु, अहिले दाना हालिदिइसकेको छु। त्यो के छैन, दिउँसोतिर म लगिदिइहाल्छु। आज एकदम मौसम सफा भएर आकाश पनि निलो देखिएको छ, हेर्नु होला माथितिर कस्तो लाग्छ। अब भन्नुहोस् अब।
आजको हाम्रो खाना त तयार हुँदैछ साथीहरू। सो आज भयो पनि सागको लिएर आउनु है यताउता। अनि कि हजुरहरूलाई चिज देखाउँछु, आउनुहोस् यता।
ए
हाम्रो आफ्नै बारीको अर्ग्यानिक साग हो यो, हेर्नुहोस् साथीहरू।
यस, यो हाम्रो बारीको आफ्नै अर्ग्यानिक आफैले रोपेर फलाएको साग हो। यस्तो टाइम
खानुलाई चाहियो भने आउनु होला।
विषादीयुक्त साग हो यो भनेको, एकदम हेल्दी। अनि हामीले
यो अहिले यसको चाहिँ म अचार बनाउँछु साथीहरू। ओके, हाम्रो चाहिँ अब दाल भात पाकिसक्यो, अब लास्टमा चाहिँ सब्जी पकाउनु बाँकी छ साथीहरू।
हेर्नुहोस्।
हाम्रो चाहिँ बिहान छिटै खाना पाक्छ, बिहान पनि छिटै खाइन्छौँ अनि साँझ बेलुका पनि छिटै नै खान्छौँ। ओके साथीहरू, अब म चाहिँ सब्जी पकाउनु गइरहेको छु। म चाहिँ कसरी सब्जीहरू पकाउँछु भने हजुरलाई म देखाउन गइरहेको छु, हेर्नु होला। एकदम सिम्पल तरिकाले पकाउँछु। यस्तो मर मसला यो पिरो सिरो चाहिँ हाल्दैन, because हामी चाहिँ यस्तो मर मसला पिरोहरू खाँदैनौँ नि त। बट माछा मासु भएको बेलामा चाहिँ यस्तो चाहिँ होइन, टेस्ट अनुसार फरक हुन्छ नि साथीहरू। फेरि सब्जीहरूमा चाहिँ ठिक्क। ल हेर्नुहोस्, मैले कराई बसालिसकेको छु। टक्कसँग तेल हाल्ने, तेल तातिन दिने।
मेरो बुढीको पनि एकदम हात मिठो छ, एकदम मिठो मिठो बनाउनुहुन्छ उहाँले चाहिँ एकदम हरेक कुराहरू भनौँ न, मासु लगायत सब्जी अनि अचार, यस पनिर, अनि
मोमो मिठो लाग्छ हजुरलाई होइन? सबैभन्दा मिठो के लाग्छ भन्दा मैले बनाएको
सबै मिठो लाग्छ मलाई त अहिलेसम्म। अब हामीले के खानुपर्छ भनेपछि
सब्जीमा हामी यति नै हो हेर्नुहोस्, त्यस्तो मरमसला खाइँदैन नि त, हामीहरू पिरो पनि खाँदैनौँ। सो
एकदम नेचुरल्ली खाइन्छ त्यस्तो, सिम्पल राम्रो नेचुरल्ली, जस्तो अब त्यो एकदम मर मसला एकदम त्यस्तो आर्टिफिसियलवाला खाइन्न।
सिम्पल।
त्यसले चाहिँ हेल्थको लागि पनि त अलिकति बिगार्छ नि त होइन।
फेरि यो होइन कि साथीहरू, अब गेस्टहरू आउनुभयो बेलामा त्यस्तो चाहिँ बनाएर आफ्नो टेस्ट अनुसार फरक हुन्छ नि त होइन। त्यतिखेर चाहिँ अब टक्कसँगले बनाइन्छ, अब जस्तो जस्तो खान्छ त्यही अनुसारको टक्कसँगले बनाइन्छ। बट अहिले हामीहरू चाहिँ घरमा चाहिँ त्यस्तो सिम्पलै खान्छौँ, पिरोहरू खाँदैनौँ। मेरो चाहिँ हेबिट भएछ, किनभने माइती घरमा पनि हामीहरू त्यस्तो खासै पिरो मरमसला खाँदैनौँ नि त, because मेरो मम्मी बिरामी हुँदाखेरि त्यस्तो मरमसला पिरो बनाइँदैन थियो। सो मलाई चाहिँ हेबिटै छ पिरो नखाने। सो यहाँ पनि त्यस्तै छ। ल म अहिलेसम्म प्याज हाल्न गइरहेको छु, पनि हालिदिन्छु।
जे होस्, मेरो बुढीको हात चाहिँ एकदम मिठो र सफा छ।
मिठो छ
झ्यापझुप झ्यापझुप। आज दिदी पनि आउनु भएन होइन, हिजो कहाँ जानुभएको थियो दिदी?
है।
भान्जी पनि अचेल अलिक व्यस्त व्यस्त छन्।
नानु आउनै आउनु छैन नि अहिले, अनि साथीहरू छ नि त।
पहिला पहिला आउँथ्यो, भिडियो सिडियो हामीले पनि बनाइन्थ्यो। अब उसको साथीहरू पनि आएको कारणले गर्दा पनि होला नि। अब फेरि बोलाउनु पर्छ, फेरि पार्टी गर्नुपर्छ एक दिन।
कहाँ त घरमा
यसपालि हामीले फेरि सन्डे फेरि पार्टी गर्नु पर्ला जस्तो छ होइन।
त्यो बार्बी
बार्बिक्यू एकदम मजाले अन्तिम। अब किनभने अब गर्मी पनि आउन लाग्यो, सकिन्न फेरि गर्मीको टाइममा।
गर्मी त लागि नै सक्यो, एकदम भइसक्यो।
गर्मी लागिसक्यो, तर अचेल अलिअलि चिरिक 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 दिउँसो त पसिनै आउँछ, साँझ राति पनि ब्ल्याङ्केट जस्तो जुन पहिला हामीले ब्ल्याङ्केट ओढेर सुत्थ्यौँ नि, अचेल ओढेर त्यसरी सुत्न सकिन्न।
घाम चिरिक चिरिक लाग्छ बिहानदेखि बित्तिकै। म बिहान 5 बजीतिर उठ्दाखेरि त कस्तो उज्यालो भइसकेको हुन्छ, अरू बेला कस्तो 6 बजीसम्म अँध्यारो हुन्थ्यो, अहिले त पुरा उज्यालो भइसकेको हुन्छ।
उज्यालो, एउटा उज्यालो पनि हुन्छ। दोस्रो कुरो फेरि एकदम गर्मी एकदम बढिसकेछ कि अब यो किनभने फागुनको एक हप्ता पनि क्रस भइसकेछ नि त, त्यही भएर पनि होला। अब त झन् फागुन 15 पछि त झन् गर्मी लास्टै हुन्छ, त्यसपछि त फेरि हावाहुरी चल्ने यस्तै त छ। चुनाव पनि छ फेरि 21 गते।
त्यही त।
गाइस, म चाहिँ खेतमा आएको छु, धेरै दिनपछि आएको खेतमा। यसो हेर्दा चाहिँ यहाँ धेरै कुरा प्रगति भएको छ, तर मेरो खेत चाहिँ यो जग्गा चाहिँ होइन, यो जग्गामा चाहिँ इट्टा भट्टाले लिएको छ। हामीले पहिले नै भाडा दिएको थियौँ होइन, लिज। मेरो जग्गा चाहिँ यहाँबाट चाहिँ ऊ त्यहाँ परसम्म छ नि, त्यो रुख के रुख हो, त्यो रुखसम्म हो। अनि यता चाहिँ यही हाम्रो इट्टा भट्टाको यो बनाएको छ नि, यो के हो, योसम्म हो। अनि हाम्रो पहिला पहिला यसमा चाहिँ धान गहुँहरू लगाइन्थ्यो, अब अहिले चाहिँ इट्टालाई दिएको भएर इट्टाहरू बनाएको छ। तर धेरै पछि आउँदा चाहिँ यसमा चाहिँ घरहरू बनेको रहेछ। यतातिर एउटा घर बनिसकेको रहेछ, यता घरै घर। पहिला यो सबै खाली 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 थियो। अब यता पनि बाटो साटो, बाटो पनि थिएन पहिला, बाटो पनि निस्किसकेको छ। अब यसमा चाहिँ बिस्तारै पोलहरू आउन लागेको छ होइन। यो विद्युतमा निवेदन गइसकेको छ। अब तिनीहरू आएर चाहिँ इन्जिनियर अनि लगायतका ठेकेदारहरू आएर यो पोल गाड्ने कुरा पनि यसमा छ। यही हो, खेतमा चाहिँ यता साइडमा चाहिँ हरियाली गाउँ रहेछ। राम्रै छ।
ओके साथीहरू, मैले चाहिँ अब खाजाको लागि चटपटे नुडल्स साथसाथै दही पनि छ। सो अघि त हामीले भनेको थियो नि don't skip our video भनेर, आजको दिन हाम्रो के हो भनेर। सो हामीहरू चाहिँ आज चाहिँ
के हो स्पेसल के छ रे?
हाम्रो लागि होइन, भएको मान्छेहरूले सोद्धाखेरि चाहिँ बा कति ठुलो रहेछ भन्छ होला, तर हाम्रो लागि चाहिँ त्यो मोमेन्ट, सानो सानो मोमेन्ट एकदम क्याप्चर गर्नु मन लाग्छ। सो आज चाहिँ हाम्रो म्यारी भएको 3 मन्थ्स कम्प्लिट भयो। सो त्यसको लागि चाहिँ हामी सेलिब्रेट गर्दैछौँ घरैमै चटपटे नुडल्सहरू खाएर। फर्स्ट 1 मन्थमा चाहिँ घरमै सेलिब्रेसन गरेको थियौँ हामीले विथ फ्यामिलीसँग। सेकेन्ड मन्थमा पनि हामीहरू चाहिँ बाहिर गएको थियौँ क्याफेतिर, नेपाली सोचेको थियौँ, बट त्यस्तै भयो। के छैन,
आज बुवा पनि हुनुहुन्न।
बाबा पनि हुनुहुन्न होइन, के छैन, हाम्रो लागि चाहिँ सानो सानो कुराले पनि खुसी पार्छ। सो यो सानो सानो कुरालाई क्याप्चर गर्ने मोमेन्टहरू पछिसम्म याद होस् भनेर। सो आज 8 गते हाम्रो 3 मन्थ्स म्यारिज गरेको कम्प्लिट भयो। हिजो अस्ति जस्तो लाग्छ झगडा गरेर रिसाएर बसेको 3 महिना भइसकेको छ। ल ओके, हामीहरू चाहिँ अब
अनि त्यही त मौसमहरू पनि कस्तो गर्मी बढिसकेको छ है, फागुन लागेर होला। फागुनको आज 8 गते हो, पुरा बाहिर गर्मी।
एकदमै गर्मी, मेरो बुढा पसिना पसिना भइसकेको छ।
अवश्य गर्मी के बाहिर पनि एकदम हावा अलि तातो तातो आउन आउन सुरु सुरु भएको त छैन, तर हुन हुन लाग्छ। अनि मलाई आज फेरि कस्तो पसिना पनि आएको, अरू बेला जाडो लाग्ने बेला होइन।
गर्मी सुरु भइसक्यो नि त अब बुढा।
अनि त्यही भएर चाहिँ अब हामी यो खाँदैछौँ र
आजको चाहिँ होइन हाम्रो 3 मन्थ कम्प्लिट भएको छ, म्यारिज भएको 3 महिना भइसकेको छ। सो आज चाहिँ हामीहरू घरैमै चटपटे नुडल्स खाएर सेलिब्रेसन गर्दैछौँ बुढाबुढी। अनि हजुरहरूले हाम्रो भिडियो हेरिराख्नु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो चाहिँ भर्सक आज नै पोस्ट गर्ने कोसिस गर्छौँ। हामी ऱ्यान्डमली यत्तिकै एडिट नगरी नै पोस्ट गर्दैछौँ, because learning फेजमा छौँ नि त, अब सिक्दैछौँ एडिटहरू कसरी गर्ने। सो अहिले चाहिँ अब हामी चाहिँ यत्तिकै भिडियोहरू पोस्ट गर्दै जानेछौँ। अनि अब हेरौँ भर्सक अब let's see के हुन्छ, भरे भयो भने भरे नै आजको भिडियो चाहिँ भर्सक आज नै पोस्ट गर्ने विचारमा छौँ। यति भन्दै हाम्रो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छौँ।
हस् त, धन्यवाद।